हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ झैँ नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आइसकेको छु डेली भ्लग लिएर सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै। अब सन्चै भन्दा पनि अब खबरहरू त एकदमै नराम्रो है, तर पनि के गर्ने है, अब जस्तो प्रकृतिले अब गरेको छ अब त्यो त अब हामीले त अब के भन्छ एक्सेप्ट गर्नै पर्यो, स्वीकार्नै पर्यो भन्दै अब आजको भिडियोमा चाहिँ मैले अब यहाँ फेरि यहाँ टमाटर पनि धोएर राखेको छु, आलुको दाल बनाउने, अनि यो लौका, अनि लौकामा चाहिँ अनि यो चना हाल्ने, अनि यो लौका र चना चाहिँ अब कसले खानुभएको छ है, एकदमै मिठोवाला हुन्छ कि याम्मीवाला हुन्छ। अनि मैले चाहिँ यो चनामा चाहिँ अघि सिटी हालेको छु है, अनि सिटी हालेर पनि रेडी बनाइसकेको। अनि अब आजको मेरो खाना चाहिँ मैले यसरी रेडी गर्दैछु। अनि अब रेडी गर्दैछु त कराई पनि दुइटा बसिसकेको, खाना पाकिसक मन चाहिँ अब के भन्छ खिन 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 हुँदै हुँदै भए पनि म चाहिँ पकाउनु पर्यो। अब आज अब स्कुल पठाउनु पर्यो नि त नानीहरूलाई है, जसरी तसरी स्कुल त जानै पर्ने हुन्छ। अनि त्यही भएर मेरो छोरा चाहिँ अब बिहानै गएको छ पढ्नलाई, मेरो छोरी उठेकै छैन। अनि म चाहिँ अब पकाउँदैछु। अब त्यस्तै हो साथीहरू। अनि अब सबै अपडेटहरू त हजुरहरू पनि हेर्दै हुनुहुन्छ होला, फेसबुक हुन्छ कि अब युट्युबमा पनि अब त छ्यापछ्याप्ती आउनु थालेको छ युट्युब है। अनि अब टिकटक छिट्टो आउने भनेको त टिकटक, इन्स्टाग्राम अनि फेसबुकमा हो नि त नि होइन। म चाहिँ खासै अब टिकटकहरू चाहिँ त्यसरी हेर्दिनँ, अनि त्यही भएर अनि म चाहिँ हेर्ने भनेको फेसबुक नै हो। फेसबुक खोल्ने साथ डुङ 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 आउँछ। अनि म चाहिँ अनि अब त्यही हो, त्यस्तै हो, यस्तै छ साथीहरू। अनि अब आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेवाला छ है। अब त्यसो भन्दै मैले चाहिँ अब हिजोको भिडियो चाहिँ हिजो बनाएको भिडियो चाहिँ बेलुकै अब जोडेर बिहान हालिदिएँ। अनि अस्तिको दिनको भिडियो चाहिँ अब मैले त्यहाँ त्यो चाहिँ हालेको छुइनँ कि अब अस्तिको दिनको भिडियो चाहिँ अब भोलि आउनेवाला छ, यो चाहिँ अनि पर्सि मात्रै आउँछ। त्यसैले मैले चाहिँ अब भिडियो बेलुका एडिट गर्न नभ्याउने ए हुन्छ। अनि त्यही भएर नि अब अनि दिउँसो एडिट गरिराखेको हुन्छु नि त, जोडिराखेको, एडिट भन्दा पनि जोडिराखेको हुन्छु। अनि त्यही भएर म चाहिँ त्यसरी हाल्थेँ। अब आजको भिडियो पर्सि हाल्थेँ, तर अनि हिजोको चाहिँ अब के भन्छ अरे, अनि आजै हालिदिएको कि बेलुका जोडेँ। अनि त्यस्तै हो, अब लाइनहरू पनि के कस्तो हुन्छ, अब त्यहाँ त लाइनहरू पनि त धेरै क्षति, अब विद्युतमा पनि अवरोध भएको छ नि त नि होइन। अब लाइनहरू के कस्तो हुन्छ, अब हिजो राति चाहिँ हाम्रोमा गएको थियो, एकछिन मात्रै गएर आएर चाहिँ गएन साथीहरू। अनि अब त्यसरी नै हो। अनि अब भिडियोहरू पनि अब लाइन गयो भने त कतिकोमा आउन सकिँदैन, त्यस्तै हो, यस्तै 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 छ साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला, म चाहिँ फटाफट पकाउनु पर्ने हुन्छ है। म पाकिसकेपछि मेरो तरकारीहरू कस्तो हुन्छ म देखाउनेवाला छु है त। साथीहरू दाल चाहिँ यसरी पाक्यो है, पकाइसकेँ, यस्तो भयो, राम्रोवालामा भयो। अनि आलुको दाल कसलाई मनपर्छ? मेरो फेभरेटवाला आलुको दाल खाने चाहिँ यहाँ छ है। अनि यसरी घिउ हाल्नुपर्छ, कति मिठो हुन्छ है।
तर घिउ हाल्नुपर्छ है।
अनि यसरी पाक्यो। अनि यहाँ
घिउ हालेर त झन् दामी हुन्छ हौ।
घिउ हाल्दा दामी हुन्छ। यहाँ पनि पाक्नु आँटिरहेको छ। यो चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। यो वाला पनि एकदम टेस्टीवाला नै हुन्छ। अनि यसरी यस्तोवाला छ है, यसरी भइसकेको छ है मेरो आजको खानेकुराहरू चाहिँ यसरी पाक्दैछ। यी साथीहरू म चाहिँ खाजा रेडी गर्दैछु है। यहाँ यी दुईवटा ड्रागन फ्रुटलाई लिएँ, एउटा एउटा लगाइदिने। अब खाजा पुऱ्याउने मान्छे छैन नि त, त्यही भएर चाहिँ बिहानै लगाइदिनु पर्ने हुन्छ। अनि ब्रेड र जाम बनाएर लगाइदिनु आँटेको। अब खाजा पुऱ्याउने मान्छे नहुँदा चाहिँ अनि यसरी अब बिहानै लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई। अनि यहाँ खाँदैछ आलु दाल मन पराउनेहरू। अनि कस्तो भयो भात?
लभली।
लभली। अनि लुगाम के कम खाने है?
भात आलु खान्छ नि बिस्तारै भात।
अनि चना र ऊ चाहिँ कस्तो भयो साङ्के? ऊ त्यो सानोले खाएन है फेरि चना घिउ खायो। अनि यी यता माइला देवर पनि खाँदैछ। यसरी म चाहिँ अब यो अनि त्यहाँदेखि अनि खाजा पठाइदिने। अनि यसरीवाला।
यस्तो छ साथीहरू। अनि आजको मेरो दिनका दिन पनि यसरी बित्दैछ है। यसरी अब यो चाहिँ अब ड्रागन फ्रुट त अब एकदम स्वास्थ्यको लागि, यो फेरि मेरो साथीकोदेखि लिएको ड्रागन फ्रुट चाहिँ अर्ग्यानिक हुन्छ नि त, दबाईहरू हालेको हुँदैन कि, अनि त्यही भएर म चाहिँ जहिले अब त्यहाँ हुँदा चाहिँ त्यहीँदेखि ल्याउनु पर्ने हुन्छ। अनि त्यही हो साथीहरू। अनि अब यस्तै हो। अब यसरी म ब्रेड र जाम बनाउँछु है त। खाजा चाहिँ दिमागमा चाहिँ मेरो चाहिँ साथीहरू दिमागमा चाहिँ त्यही खेलिरहेको छ कि अब लासहरू अब जे हुन हुनु थियो भइसक्यो, तर अब के भन्छ अरे, अब हुन्छ नि अब कहाँ कहाँ अब आफ्नो आफन्तहरूलाई के हुँदैछ यतिखेर है। अब लासहरू कहाँ कहाँ कतिको अब पहिचान भइसक्यो होला, भेटेर पनि कतिको चाहिँ अब भेटेकै छैन होला, कहाँ पुऱ्यायो होला। मलाई चाहिँ एकदमै मनमा चाहिँ त्यस्तो खेलिरहेको छ। अनि हजुरहरूलाई चाहिँ त्यस्तो भएको छ कि छैन? अनि मलाई त अब राति पनि निन्द्रै नलाग्ने कि अब त्यो दिउँसो जति पनि भिडियोमा देखिएको हुन्छ नि त्यसकै मात्रै झलझली आउने। अनि फेरि अनि एउटा मलाई मन नपरेको कुरा चाहिँ नि मेरो अब मलाई मेरो मनमा लागेको चाहिँ त्यहाँ नि जति पनि छन् नि त्यो अब सिलिन्डर खोसाखोस गर्ने भिडियोहरू आइराखेको छ, दाउरा टिपिराखेको छ। आमामामा आफ्नो ज्यानको सुरक्षा छैन। त्यो दाउरा र त्यो सिलिन्डरहरूको चाहिँ के साह्रो लोभ लागेको, कतिसम्म पनि मानवता पनि नभएको, अब कता कता जाँदैछ। अब के हौ हाम्रो समाज त अहिले त के भइराखेको छ के, अलिकति मान्छेमा मानवता त हुनु नि है कि। अब त्यो त अब बाध्यता पनि होला कसैको त, अब त्यसो त अब त्यो के भन्छ अरे अब दाउरै बेचेर पनि अब जीविकोपार्जन गर्ने त होला, तर अब आफ्नै ज्यान जोखिममा छ नि बाध्यता भएर पनि है। अब आफ्नो ज्यानै रहेन भने त्यो अब दाउराको के मतलब भएर है। मलाई तिनीहरू देख्दा चाहिँ कस्तो नि अब मनमा के भन्छ अरे एकदमै नराम्रो भयो के। अनि अब त्यसो भन्दै भन्दै मैले चाहिँ मेरो कहानी भन्दा भन्दै मेरो मनमा लागेको कुरा गर्दा गर्दै भारी पनि लगाइसकेँ साथीहरू। अब यो पनि अब चाहिँ ड्रागन फ्रुटलाई म चाहिँ काट्नु पर्ने हुन्छ है। अनि त्यस्तोवाला हुन्छ। अनि अब ड्रागन फ्रुट पनि म चाहिँ ड्रागन फ्रुट चाहिँ यस्तोवाला काट्छु, जहिले पनि यसरी काटिराखेको हुन्छु नि त। अनि अब यसरी दुई फाक्री भयो। अनि के हौ, अनि यसरी चार फाक्री भयो, एउटाको चारवटा हुन्छ, चारवटा हालिदिएको छु।
कति पैसा हाल्नु भएको छ?
अनि यसरी
हाल्नु भयो।
निकाल्नुपर्छ नि त यसरी। अनि यसरी चाहिँ मजाले निस्किन्छ के। अनि यो वाला भयो। अब यो यस्तोवाला कस्तोवाला हुन्छ के। अनि यो चाहिँ अब यस्तोवाला भयो है। यस्तो अब अर्कोलाई पनि म त्यसरी नै काट्छु साथीहरू। साथीहरू म चाहिँ यहाँ अब इभिनिङ वाक जानु भनेर आएको दिदीहरूकोमा कोही पनि छैन, कता गयो पनि चाबी बाहिरबाट लगाइराखेको छ, कुकुर मात्रै छ। म चाहिँ अनि अब हिँडेको, सबै कता गयो। म चाहिँ अब एक्लै भए पनि एक फन्को डुलेर चाहिँ आउनुपर्ने हुन्छ लागेको साथीहरू। अब एक्लै भए पनि जानु पऱ्यो नि त नि होइन, कहाँ गएको गएको होइन। दिदीको चाहिँ बहिनीको चाहिँ सब्जी पनि बाहिरै छ खै। म त अनि अब फोन पनि गरेन, नजाउँ पनि भनेन, म त अनि अब एक्लै जान्छु साथीहरू। एक्लै भए पनि हिँड्नै पर्ने हुन्छ आफ्नो स्वास्थ्यको लागि है। अनि त्यही नै हो। अनि अब म एक फन्को डुलेर चाहिँ आउँछु। अनि साथीहरू यस्तो छ। अनि यो मान्छेहरूको सोच अनि के भन्ने देखेर म त अहिले विरक्तै लाग्छ कि साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? विरक्त नि लाग्छ, चित्त नि दुख्छ है, कस्तो नरमाइलो। अब यत्रो हाम्रो देशलाई कति अब दुःख पर्दा त सबैलाई दुःख त छ नि होइन, तर भने चाहिँ अब मान्छेहरू चाहिँ त्यो लासमा पनि के साह्रो है, अब त्यो लासमा सुनहरू निकाल्दै गर्छ। अब आफ्नो ज्यान त यतिखेर त अब के भन्छ, आफ्नो ज्यान कतिले परिवार गुमायो, कतिले अब यतिखेर त घरबार केही पनि छैन, तर मान्छेलाई चाहिँ के को लोभ लागेको के त्यस्तो अब। अनि त्यो अनि यो मान्छेहरू यो सामाजिक सञ्जालमा आएर कोही कोहीहरूले चाहिँ अब यतिखेर तेरो न मेरो है सबै जुटेर 1 लाख रुपियाँ लिन्छ त अब हामी सानसानो युजरलाई त कसले देख्छ र, कसैले देख्दैन नि त। तर ठुलो ठुलो युजरहरूले पनि अब आवाज त उठाएको छ, कतिले चाहिँ अब आवाज पनि उठाएको छैन। अब आवाज उठाउनेहरू पनि कस्तो है, त्यत्रो त्यत्रो ठुलो युजर भएर पनि तर अब हुन्छ नि है, यो पार्टी र त्यो पार्टी, ऊ पार्टी र यो पार्टी, के को पार्टी न सार्टी नि, अब मान्छे बाँच्यो त सबै छ त नि होइन, भोलि हुन्छ नि त। पार्टी र सार्टी भनिराखेको हुन्छ है। अनि अब आफ्नो आफ्नो तर्फबाट सरकारले पनि अब सरकारले क्युआर कोड उसको अब के के अब कता कता गर्नुपर्ने क्षतिपूर्ति, अब कसलाई सहयोग गर्नु मन लागेको छ अब त्यता त्यतै सहयोग गर्नु चाहनेहरूले अब राखिदिएको छ नि त नि होइन। अनि अब अरू अब विपक्षी पार्टीहरूले पनि त यतिखेर त सरकारलाई सबैले सघाइराखेको छ, लागि परेको छ, राम्रो कामहरू सबैले मिलेरै गरिरहेको छ। तर यो बाहिर हुनेहरू त्यो अरू सामाजिक सञ्जालमा के साह्रो, के साह्रो, हे भगवान् के साह्रो। म चाहिँ साथीहरू तल आइपुगेर पनि तेर्सै जाँदैछु। अब एक्लै हुँदा त म यति फास्ट हिँड्छु नि, अब कसलाई थाहा छ र है। एक्लै भयो भने चाहिँ एकदमै म छिटो हिँड्छु। अब साथी साथीवाला हुँदा त अब छिटो हुँदैन, अब के भन्छ अरे, ए अब कोही ढिलो हिँड्ने हुन्छ, पर्खिँदै हिँड्नुपर्ने हुन्छ। तर म चाहिँ एक्लै भयो भने त एकैछिनमा हिँडेर कहाँ कहाँ पुगिरहेको हुन्छु। अनि यता चाहिँ कोदो रोपेर पनि यस्तो ए यसरी रोपिराखेको छ। यहाँ परतिर चाहिँ रोपेको छैन, रोप्ने कि के गर्ने, जोतेको भन्दा पनि पेलेको जस्तो छ, के गरेको त्यो पन्साएको होला सायद, अब यो जोत्ने होला कि के गर्ने, पानी परिरहेछ। अनि यताको पनि हरियो भएछ, थुप्रो दिन भएछ के म यता नआएको चाहिँ हरियै भएछ त नि यता पनि। अनि यहाँ चाहिँ यसरी जोतेर यस्तोवाला बनाएछ कि। अनि त्यस्तो यस्तै हो आजको दिन पनि, आजको दिन यसरी नै बित्यो है मेरो दिन पनि रातमा। अब यसरी बित्नेवाला छ, अब के भनेर है। अनि अब मेरो छोरी पनि स्कुलदेखि आयो होला, 6 बजे छुट्टी हुन्छ, यतिखेर चाहिँ 6 बजे चाहिँ नागिसकेको छ नि त। अनि त्यही भएर अनि म चाहिँ अब यसरी अनि एक्लै, अनि मेरो छोराको चाहिँ ढिलो छुट्टी हुन्छ नि त नि, अहिले 6:45मा मात्रै छुट्टी हुन्छ अरे कि उसको चाहिँ। ए अनि सुकितालाई एक्लै भए पनि कम्फर्टेबलै हुन्छ साथीहरू, मलाई साथी पनि चाहिँदैन, केही पनि चाहिँदैन, एक्लै भए पनि म हिँडिराखेको हुन्छु, डुलिराखेको हुन्छु है। अब आफ्नो स्वास्थ्यको लागि त एक्लै भए पनि काफी। अनि यसरी गर्नुपर्ने हुन्छ। अनि त्यही साथीहरू, एक्लै भिडियो बनाएँ, एक्लै बोल्यो, हिँडेँ। म त मेरो मोबाइल नै साथी हो, त्यही भएर मलाई खासै एक्लै फिल नै हुनु छोडेको छ क्या अहिले चाहिँ। साथीहरू अब आज अब मैले भात पनि हामी खाइसक्यौँ, अब बाँकी हुनेहरू छ, घरमा हुनेहरू चाहिँ खाइसक्यौँ, यस्तै हो। अनि अब म चाहिँ अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब सबैले अब हाम्रो देशमा भएको अहिले विषम परिस्थितिलाई अब सहयोग अब देश विदेशबाट आइराखेको छ नि त, अन्तर्राष्ट्रिय अब देशहरूले पनि सहयोग गरिराख्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि अब यहाँ नेपालमा हुनेहरूले पनि अब आफूले सकेको सहयोग गरौँ, नसके खुट्टा तान्ने काम पनि बन्द गरौँ। अब सबै मिलेर सरकारले पनि आफ्नो काम आफ्नो तर्फबाट गरिरहेको छ, अनि विपक्षी दलहरूले पनि गरिराख्नु भएको छ नि त। सबैले आफ्नो आफ्नो तर्फबाट आफूले सकेकोसम्म गरिराख्नु भएको छ। यति बेला कसैले कसैको खुट्टा तान्ने बेला होइन भन्दै अनि अब म चाहिँ मेरो भिडियो पनि अब के भन्ने यही अन्त गर्न चाहन्छु। अनि अब सबै अब सामाजिक सञ्जालमा देखेको अब जति सहयोग भन्ने चाहिँ अब 10-20 रुपियाँ नै किन नहोस् है, अब 10-20 रुपियाँ पनि धेरैजनाले पठाउँदा त धेरै नै हुन्छ, सहयोग भनेको सहयोग नै हो, जति सकिन्छ त्यति पठाउनु होला। अब त्यस्तै हो, अब आफूलाई अब आफूले कसलाई पठाउँदा चाहिँ सुरक्षित हुन्छ भन्ने अब महसुस हुन्छ नि त। अब यतिखेर त स्क्यामरहरू पनि एकदमै बढिराखेको छ नि त नि होइन। अनि यस्तो स्क्यामर गर्नेहरूको अब नाम ठेगाना अब सरकारले तोकेको होस्, अब कसैले अब यकिन जारी गरेकोमा होस्, सबैले एकदम ख्याल गरेर मात्रै स्क्यामरसँग चाहिँ सचेत रहेर मात्रै सहयोग रकमहरू पनि पठाउनुहोला भन्न चाहन्छु। अनि त्यही भन्दा अब आजको मेरो भिडियो पनि यस्तै नै हो साथीहरू। मलाई पनि केही काम गर्ने मोड पनि छैन। यो जतिखेर फेसबुक खोले पनि अब त्यही भिडियोहरू आउँछ, अनि युट्युब खोले पनि त्यही, अनि मनमा अब एकदमै अब मन दुख्छ। अनि त्यही भएर है, अनि त्यही भएर म चाहिँ अब यस्तै आजको भिडियो भयो। अनि सबैजनालाई यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू।